अमेरिकाको लस एन्जल्समा इमिग्रेसन पोलिसी विरुद्ध 3 दिनदेखि हिंस्रक प्रदर्शन जारी छ। हिंसामा अहिलेसम्म 3 जनाको मृत्यु भएको केही अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्, तर अहिलेसम्म यसको पुष्टि भने भइसकेको छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पले मास्क लगाएर प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरूलाई पक्राउ गर्न आदेश दिएका छन्। प्रदर्शनकारी सुरक्षा क्यामेराबाट बच्नका लागि मास्क लगाइरहेका छन्। सरकारले 6 देखि 7 जुनमा अवैध आप्रवासीलाई डिपोर्ट गर्नका लागि अभियान चलाएको थियो। त्यस यता हिंसा भड्किएको हो। स्थितिलाई नियन्त्रणमा लिनका लागि 2000 भन्दा बढी नेशनल गार्ड परिचालन गरिएको छ। ट्रम्पले सहरमा अवैध आप्रवासीको कब्जा रहेको र छिट्टै उनीहरूबाट मुक्त गराइने बताएका छन्। लस एन्जल्समा सबैभन्दा बढी मेक्सिकन आप्रवासी रहेका छन्। अमेरिकामा सन् 2023 सम्म मेक्सिकन मूलका आप्रवासीको संख्या 1,09,000 रहेको बताइन्छ। क्यालिफोर्निया मेक्सिको बोर्डरबाट धेरै संख्यामा आप्रवासी अमेरिकामा घुसपैठ गर्छन्। अमेरिकामा हर दिन करिब 1600 आप्रवासीलाई पक्राउ गरिरहेको बताइएको छ। नेशनल गार्डका सैनिक आइतबार बिहान लस एन्जल्समा काँधमा काँध जोडेर बन्दुक र दङ्गा ढाल बोकेर उभिएका थिए। प्रदर्शनकारीले भने उनीहरू आउनुलाई लज्जास्पद भन्दै घर फर्कको नारा लगाएका थिए। लस एन्जल्सको डाउनटाउनमा शुक्रबार सुरु भएको 2 दिनको प्रदर्शनपछि नेशनल गार्डको आगमन भएको थियो, जुन शनिबार पारामाउन्ट ल्याटिनो राज्यसम्म फैलिएको हो। अमेरिकी सञ्चार माध्यम एनबीसीका अनुसार प्रहरीले आइतबार लस एन्जल्सको डाउनटाउन क्षेत्रबाट कम्तीमा 27 जनालाई नियन्त्रणमा लिएको उल्लेख गरिएको छ। शनिबार मात्रै उक्त क्षेत्रबाट 29 जनालाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको थियो।